अन्त्येष्टि कामको लागि म आएर यहाँ राति त म भ्याउँदिनँ, दुःखको घडीमा आएर मैले यहाँ यसो अब गीता पाठ अलिकति अघि वाचन गरिहालेँ। अब अलिकति यहाँ गुणरत्न मालाबाट उहाँहरूलाई सुनाइराखेर म जानु पर्यो भनेर यहाँ हाम्रो भाइ साहेबलाई भिडियो बनाउन लाउँदैछु मैले। उहाँलाई दुःख भए पनि उहाँहरूको सबैको आत्माले माथि पिताले सुनुन् अनि उहाँहरू बाँच्नलाई पनि सुख शान्ति दिउन्, आशीर्वाद दिउन्, पितृको आशीर्वाद लागोस्। अनि तिनै जाने बाबैले पनि पुरा आशीर्वाद छोराछोरी नाति नातिना सबै सबैलाई आशीर्वाद दिउन् भन्दै यहाँ अलिकति गुणरत्न मालाबाट पाठ गर्न लागिरहेको छु। यस शरीरले जे चितायो सो पाइन्छ। श्री नारायणको दया हुन नगई सत्पुण्य धेरै नभई यस्तो मानिस देह यो जगतमा पाइन्न भाग्यै नभई। श्री चिन्तामणि झैँ र कल्पजरी झैँ श्री कामधेनु झैँ मन पर्दा सुख हात लाउन पनि सक्नेछ यसले सधैँ। हाम्रा इन्द्रियहरूमा विचित्र शक्ति छन्। हाम्रा इन्द्रियहरूमा विचित्र शक्ति छन्। जिब्रो कान र नाक लोचन तौवा छन् पाँच इन्द्रिय र बोली हात र पाउ आदि यसमा छन् पाँच कर्मेन्द्रिय। जे जे चित्त चिताउँछ प्रिय कुरा सो सो तुरन्तै पुरा गर्नेछन् सबै। दशेन्द्रिय भने क्या हो नपुग्दो कुरा। ऐश्वर्यको मूल पुरुषार्थ हो। कर्मले गति लाख लाख रसिला छन् आज मानी धनी। योगी सिद्ध सिपालु सुर पनि छन् ती वीर नामी गुणी। कर्मैले सुर राजा इन्द्र बनिए देवता बने कर्मले। सारा लोक सम्हाल्न शक्ति जरिला कर्मै गरे दामीले। हाम्रा पुर्खा, हाम्रा पिता पुर्खाहरू मान्यता भगीरथ ध्रुव नलाई प्रहलाद कुन्ती सुत विश्वामित्र बलिष्ठ लोमश मनु श्रीकन्तनु कश्यप श्री कालिदास अशोक तुलसीदास छन् प्रतापाधिक। कर्मैले अजति अचम्बरी सरी छन् नामले जीवित। धन्यवाद। राधे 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 राधे।